हेलो एन्ड स्वागत छ तपाईँहरूलाई मेरो पार्ट 2 भ्लगमा। अब यो चाहिँ हाम्रो कुलेखानी पुगिसकेपछिको अवस्था हो होइन। कुलेखानीमा रुमसुम बुक गरिसकेपछि हामी चिया सानो खान बसिरहेछौँ, साथीहरूसँग गफ गर्दै चिया खाँदै यस्तै छ है जिन्दगी।
गाली खाइयो नि।
कपाल छोटो काटेर नि घाटै लागेको छ, कस्तो नराम्रो देख्ने।
Hello guys.
Hello guys, है राति राति हामी चिया खाँदैछौँ, चिया।
अनि त्यहाँबाट बोल्दै हुन्छ।
एक दिनको फास्टिङ पछि चाहिँ अब चियाले मैले फास्टिङ तोड्दैछु है। यस कुलेखानीको गुलियो चिया।
यहाँ चाहिँ पुरै।
यहाँ चाहिँ साथीहरू राजनीतिक विषयका कुरा गर्दैछन् होइन। हाम्रो प्रायः जसो साथीहरू आजभोलि अब बालेन शाहको कुरा एकदम चलिरहेछ नि त। देशमा राजनीतिको उथलपुथल भइरहेको बेलामा केटाहरू पुरा राजनीतिको कुरा गरिरहेछन्। पुरै राजनीतिक विशेषज्ञहरू छन् हाम्रो साथीहरू फेरि होइन, डेन्जर सब ज्ञान छन् केटाहरूलाई है। अब आफू त परियो केही नजान्ने, त्यही भएर साइड लागेर साइडमै बसिरहेको छु केटाहरूको कुरा सुनेर। यस्तै छ, के गर्नु होइन। अन्तिममा आएर 3 केजी मासु चाहिँ हामीलाई भेट्यो क्याम्प फायरको लागि। दाइ तपाईँले होइन बनाउने? ल एकदम राम्रो बनाउनु ल त। हामी अब क्याम्प फायरको लागि वेटिङ गर्छौँ। हेलो।
गरिहालेछ भनेर म फेरि यस्तो दिइरहेको छु।
माथि गरेर के? खाना कस्तो भयो त विकास?
ए बबल खाना चाहिँ मिठै रहेछ, जे होस् सोचे भन्दा राम्रै लाग्यो। तर ठिकै छ यति।
तर यहाँ आएर पनि यति मिठो खाना खान पाइयो जे होस् है।
है ल।
यहाँ आएर पनि यतिसम्मको खाना खान पाइयो जे होस्।
एकदम होस पुरा हेलमेट ले यता।
के छ त किशोरको चाहिँ
जुन आज केपी ओलीलाई
जा तँ तल मजाले राखेको यो त नपुग्ने राखेको 11,000 तिर्नुपर्छ यताबाट यताबाट।
तर त्यसै गरी रवि दाईलाई नै भित्र राखिएको थियो। त्यतिखेर चाहिँ कानुनको के के भने म खासमा राजनीति त बुझ्दिनँ, तर आज धेरै ठिक भएको छ।
चित्त बुझ्या छ।
चित्त बुझ्छ।
यसकै पार्टी हो आज।
हो, त्यही भन्न लागेको थियो मैले पनि। मैले खासमा भ्लगमा त्यही नै हालेको छु हाल्न चाहिँ।
भन्छ खसाउला है। हाम्रो म्युजिक छ नि, एउटा टाइप सी चार्जर भए यसो हेल्प
छ छ, चार्ज गरिदिन्छ अघि।
होइन, चार्जर लिएर
भन्नु पर्यो त।
मसँग होइन, ऊ के अरे त्यही मान्छेसँग मेरो त चार्ज गर्दै थियो अनि।
होइन होइन, बरु बाई the के भयो भने पैसा तिमीलाई भनेर ल्या नि त।
कस्तो राम्रो आउँदो रहेछ यहाँबाट। एकछिन भाइहरूसँग के अरे भाइ भनेर भन्छ समाउँदा एकचोटि यति मेरो फेसमा त देख्नु पऱ्यो। आएको छ कता क्लियर आउँदो रहेछ नि है।
किशोरले त्यहाँबाट कोइल पनि भन त, किशोरले कोइल पनि लिएर आउने भन।
किशोर मामा, किशोर मामा।
ल अब लाग्यो आफ्नो रुमतर्फ है। रुम चाहिँ ठ्याक्क फेरि त्यो लेकको माथि नै छ कि, तर लेक अहिले अँध्यारोमा देखाएको छैन। एकदम हाम्रो सेफ साइडमा छ, जति हल्ला गरे पनि हुने टाइपको छ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ आउनु होला। रुम पनि त्यस्तो महँगो त होइन। सो दुईवटा रुमको हामीले we are paying 2500, it's more than cheap है। ठिक छ। ओके, अबको हाम्रो नेक्स्ट खानासाना खाइसकौँ। अब खाना खाइसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हामी अब क्याम्प फायर गर्न जाँदैछौँ। ल क्याम्प फायरको लागि हाम्रो लागि यहाँ छ स्पिकरको सुविधा पनि छ। यो भयो हुक्का।
जेठो बाटो न चढेमा माथि
पचाइन्छ।
चिसो चाहिँ चिसो रहेछ हौ।
चिसो त मार्छ क्या यो नदीको छेउमा आयो नि त।
नाच्दिउँ नाच्दिउँ तर खै गीत चाहिँ हानिदिउँ क्या र, गीत चाहिँ हानिदिउँ।
عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة يا أخي دوس دوس. عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة يا أخي دوس دوس. عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة دوس دوس. عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة.
ए मा के भयो?
गीत कतिले भनेको भन्छ।
माथि
जे बनाउँछ बजाउन त्यही बजाउँछ।
यो राख्ने माथि चिसो आउँछ होला अहिले।
अलि एकदम लोकल वाला देउडा लगाऊ न।
भन्साले त्यो दिदी कहाँ छ भनेर
त्यो भन्दा अनि एकजना माथि हुनुपर्छ कि। अनि साइड लाउनु पर्यो।
नमस्ते नमस्ते।
यी के साइड लाउने अनि हल्का नाच्नु मन लाग्यो नि।
देउडा खेल्दो रहेछ क्या अहिले।
देउडा नखेलौँ। देउडा नखेलौँ।
गएर नाच्देऊ नाच्देऊ।
किन त त्यो भानु पऱ्यो अनि कहाँ कसले उठाउला र अनि बिचराले। त्यसलाई गोक्दो रहेछ है। अँ। पैसा। यस्तो के अरे, तिमी दुईजनालाई एउटा रुम
होइन, यो रुममा हात्ती प्लान अघि नै बनाइसकेको।
होइन, त्यति साह्रो झेउ लाग्छ भने नि एउटा रुम।
आउँदै गर भन्दा मन रुङ्गा र यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुङ्गा र।
जाउँ त अहिले एकछिन।
जाउँ न, झुलिने पुल चढिकन
गइदिउँ। यो अनि उ भइसक्यो।
गइदिउँ, गइदिउँ, यो पऱ्यो। के थाहा कसको भाग्यमा लेखेछन् कि?
ए, त्यस्तो त सम्भव हुँदैन।
यहाँ भाग्य खोज्न आएको कि यहाँ रमाइलो गर्न आएको?
भाग्य पनि भेटिन सक्छ। सुदनले गिरिया पट्का जस्तै हुन पनि सक्छ नि।
होइन, अहिले होइन क्या,
ल, जाओस्, जाओस्।
जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न।
भाइ किसन। यो चाहिँ पश्चिमको देउडा नाच गर्दैछौँ हामी है। अब देउडा गीतमा अब खासै अब लङ गीतसँग चाहिँ अब भिडियो बनाउनु त मन थियो, तर के भन्छ भन्दाखेरि कपिराइट लाग्छ भनेर अब सर्ट बनाएको चाहिँ हेरौँ, यसमा पनि कपिराइट लाग्यो भने चाहिँ खत्तमै हुन्छ है। सो त्यही भएर अब मैले चाहिँ त्यो भोइसलाई चाहिँ म्युट गरेको छु। हेरौँ, त्यही पनि डान्स चाहिँ हेर्नु होला, यो देउडाको डान्स होइन, कस्तो मजा आउँछ क्या नाच्नलाई चाहिँ, कस्तो मजा आउँछ। गीत पनि त्यस्तै राम्रो हुन्छ पश्चिमतिरको गीतहरू होइन, एकदम रमाइलो हुन्छ नाचगान गर्नलाई चाहिँ है। साथीहरू एकदम रमाइलो हुन्छन्। अहिले चाहिँ हामी एकदम त्यो देउडामा एकदम झुमेर मस्त नाचिरहेका छौँ साथीभाइहरू, हेर्दै जानु होला है। एकदम राम्रो छ देउडाको स्टेपहरू पनि हेर्दै जानु होला, कस्तो सजिलो पनि छ, तर नाच्दै गएपछि एकदम रमाइलो हुन्छ क्या त्यो देउडामा होइन। तपाईँहरूलाई पनि सिक्न एकदम सजिलै छ। यसो हेरे पनि खुट्टाहरू अगाडि पछाडि अगाडि पछाडि गरिरह्यो भने सबैले गर्न सक्ने खालकै डान्स हो, तर पनि अब सबैजनाले मिलेर गर्दाखेरि चाहिँ एकदम एकदम राम्रो पनि देखिने होइन, अनि मजा पनि आउने क्या त्यो गीत भाकाहरू गाउँदै नाच्दै गाउँदै नाच्दै गर्दाखेरि त हेर्नु त कति रमाइलो देखिन्छ है। तपाईँहरूलाई पनि यसरी नै नाच्न मन छ भने चाहिँ देउडा गीतहरूमा यसरी देउडा सिकेर नाच्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पश्चिमको कल्चर हो है, हाम्रो यतातिर खासै सबैले नदेखे पनि होइन, तपाईँहरूले यो डान्सबाट देख्न सक्नुहुन्छ कि यो कति सुन्दर छ हाम्रो देउडा कल्चर भन्ने कुराहरू पनि होइन। सो हेरौँ, इन्जोय गर्दै जानु होला।
यो पनि अर्को एउटा देउडा गीत हो होइन, जसमा चाहिँ हामी अहिले नाचिरहेका छौँ। यो पनि एकदम पृथक र एकदम सुमधुर छ, सुन्दाखेरि चाहिँ अब कानलाई मजा आउने खालको छ क्या। अब तपाईँहरूले खासै पश्चिम गीतहरूलाई सुन्ने गर्नु भएको छैन होला, तर तपाईँहरूले एक दिन समय फुर्सद पायो भने पश्चिम गीतहरू पनि सुन्नु होला होइन। त्यहाँको गीतहरू चाहिँ यस्तो मार्मिक प्लस यस्तो त्यो हुन्छ नि, कानै मजा आउने खालको हुन्छ। अब सबैलाई मनपर्छ भन्ने त छैन, बट होइन, अब जसलाई चाहिँ अलिकति त्यो क्लासिक गीतहरू मनपर्छ अथवा डिफ्रेन्ट कल्चरको गीतहरू सुन्न चाहन्छन्, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो गीत चाहिँ एकदम राम्रो पनि छ। र यो गीत मात्र भन्न खोजेको होइन कि मैले, त्यहाँ पश्चिमतिरमा रहेको प्रायः जसो गीतहरू चाहिँ एकदम तपाईँलाई मनपर्छ, यो चाहिँ म ठोकुवा साथ भन्न सक्छु। म पनि पहिला पहिला खासै सुन्ने खालको त होइन, तर केही दिन अघि चाहिँ मैले अब भनौँ, केही दिन अगाडि भन्दा पनि केही वर्ष अगाडि नै भनौँ न होइन, मैले केही वर्ष अगाडिदेखि नै सुन्न थालेको हो। गीतहरू चाहिँ अब त्यो युट्युबतिर अलिअलि अलिअलि त्यो सर्ट भिडियोहरूमा देख्दा देख्दै चाहिँ अब यो पश्चिम गीतहरू सुन्न थालेको होइन। यस्तो मजा आउँछ मलाई अहिले त्यो पश्चिम गीतहरू सुन्नलाई। प्रायः गीतहरू म सुनिरहेको हुन्छु, नयाँ पश्चिम गीतको आयो भने प्रायः जसो है, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। बालेनको वाला दिने हो क्या यस्तो?
त्यो कालो हुन्छ नि कृष्ण त। ल खाँदै ल तै। ल है ल। खान्न नि।
यो भोजपुरी गीतमा चाहिँ अब खासै त्यस्तो बुझ्या त केही पनि होइन, तैपनि अब नाच्नको लागि रमाइलो होइन, साथीहरू पनि नाचिरहेका छन्, अब म पनि नाचौँ भनेर अब नाचेको। त्यही पनि अब हुन्छ नि, अब स्टेपहरू त खासै केही नबुझ्ने भएर जे मन लाग्यो त्यही नाचेको छ, हेर्नु होला होइन। आफूलाई हाँसो लागिरहेको छ क्या त्यो नाचेको देखेर। हेर्नु त अब त्यो पुरै त्यो जाँड खाएर जाँडेहरूले नाचे हुन्छ नि, त्यस्तै ताराले नाचिरहेको छ। तर एक खालको मेमोरी पनि हुन्छ यसरी नाच्दाखेरि चाहिँ, किनकि भोलि पर्सि आफूले भिडियो हेर्दाखेरि ओहो है, हामी पनि यस्तो ठाउँमा गएर यस्तो रमाइलो गरेको थियो भन्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ अब नाचिएको छ साथीहरूसँग मिलेर होइन त, जे पायो त्यही नाचेको छ होइन, त्यही नै हो रमाइलो होइन। अब घुम्न गएको बेला स्टेप मिलाएर त कसले नाच्छ र, रमाइलो त गर्नु पऱ्यो। त्यही भएर यसरी नै नाचेको है हामी चाहिँ। पुरै पागल डान्स हानिरहेको छ है। अब हेरौँ त, अब कसैले केही मतलब छैन है, सबै आफ्नै धुनमा नाचिरहेको छ, डुङ डुङ ड्याङ डुङ होइन। यस्तो अब यो तपाईँहरूलाई पनि यसरी मेमोरी क्रिएट गर्नु मन छ भने चाहिँ आउनुहोस् है कुलेखानी। यो चाहिँ अब स्पेसल्ली कुलेखानीको यो रिभर अगाडि अथवा रिभर भन्दा लेकभन्दा ठ्याक्क अगाडिको माथिको एउटा होटल छ, जसमा चाहिँ तपाईँले रातभरि चाहिँ नाच्न सक्नुहुन्छ। 11 बजेभन्दा उता चाहिँ तपाईँले लाउड साउन्डमा नाच्न पाउँदैन भन्ने छ नियम रहेछ त्यतातिर चाहिँ। अब हामीले चाहिँ 11 बजेभन्दा अगाडि लगभग हामीले यो नाच्दाखेरि चाहिँ 10 बजिरहेको थियो होला अथवा 9:30 त्यस्तै त्यस्तै भइरहेको थियो होला होइन। अब त्यो बेला चाहिँ अब मस्त नाचिएका छन्। अब यसपछि चाहिँ अब फेरि पानी परेर बिजोग भएको छ अवस्था, त्यही पनि त्योभन्दा अगाडि चाहिँ खुब नाचिएका छौँ हामी है। मासु आयो, मासु।
छोरो रहेछ नि।
ए ल फेरि।
क्याम्पफायरको एक्सपिरियन्स नराम्रो हुन गयो पानी परेर। हामी साथीहरू यतापट्टि लुकिरहेको छौँ,
साथीहरू यता छक्किरहेछौँ ल।
छक्किरहेको छ। यतापट्टि चाहिँ हाम्रो मेहनती साथीहरू छन्, पानी परे पनि माछा खान छोडिँदैन भन्ने छ। यतापट्टि हाम्रो सिङ्गर हुनुहुन्छ र यतापट्टि हाम्रो बाघ, यो चाहिँ हाम्रो कुलेखानीमा पाइने बाघ हो है। Villain, the villain. ओहो, अनुहार त।
गुड मर्निङ कुलेखानी। भर्खरै उठ्यो। कुलेखानीको बिहानको मौसम यस्तो छ है। ल केटाकेटी, यहाँ चाहिँ बिहान बिहान उठेर यहाँ हिजो चिकन पाक्दैछ। हिजो बेलुका खाना पाइएन पानी परेर, केटाहरूले बिहान बिहान उठेर बनाउँदैछन् है। यही हो कुलेखानीको माहौल है। बिहानको भ्यू यस्तो छ। बिहान बिहान यसरी पाक्दैछ।
हामी यो कुलेखानीको ड्याममा माथिपट्टि, यो चाहिँ हाम्रो कुलेखानीको तालको भ्यू सर्ट लगाएर दुईजना केटाहरू अगाडि गइरहेछन्। अब यहाँ पुलिसले मलाई चाहिँ भिडियो नबना भनेर केही गर्छ कि गर्दैन, तर हेरौँ है।
हेलो गाइस, फेरि हामी दक्षिणकाली पनि आइपुग्यौँ है। हामी अब कुलेखानी ड्याम हुँदै हुँदै अनि के भन्छ बाटोमा अब आउँदा आउँदै यो बाटैमा पर्या भएर चाहिँ हामी दक्षिणकाली मन्दिर पनि छिर्यौँ। तर दक्षिण मन्दिर कालीमा चाहिँ हामी चाहिँ स्क्याममा पऱ्यौँ है। यहाँ दक्षिणकाली मन्दिरमा स्क्याममा परेका छौँ हामी है। यहाँ म चाहिँ के भन्छु भन्दाखेरि सुदन गुरुङलाई एकदम आह्वान गर्न चाहन्छु कि यहाँको यो लुटधन्दा बन्द गराउनु पर्यो। पार्किङको नाममा यहाँ लुटिरहेको छ मान्छेहरूले। पार्किङ चाहिँ फेरि कहीँ नै होइन। अब आशिका दिदीले छोड्नु भइहाल्यो। सुदन गुरुङलाई म अपिल गर्न चाहन्छु कि प्लिज कम एन्ड चेक है, गएर यो लुटेराहरूलाई लगाएर थुन्नु पर्यो। अब मन्दिरमा आएर अब मन्दिर धर्म गर्ने ठाउँमा मान्छेहरूले ठगिरहेको छ नि त। सो त्यही भएर त्यो चाहिँ अब तपाईँहरूले कन्सिडर गरिदिनु होला है। अरू केही भन्न चाहन्न, यो चाहिँ मेरो तपाईँको लागि सुझाव भयो। अरू कुरा त्यस्तै हो। अब हामी चाहिँ दर्शन गर्न जान्छौँ है। दर्शन गरेर अब सिधै काठमाडौँ फर्किनेवाला छौँ है हामी चाहिँ।